अमेरिकाको भर्जिनियाको यो मनाससमा भएको घटनालाई लिएर संसारभरिबाट नेपालीहरूले चासो राखिरहनु भएको छ र यो घटनाको थप डेभलपमेन्ट तपाईहरु समक्ष ल्याउनको लागि हामी हर मकदुर कोसिस गरिरहेका छौँ। र अहिले पछिल्लो जानकारी अनुसार चाहिँ अब परिवारका सदस्यहरू प्रहरीको सम्पर्कमा नेपालबाट आउनु भएको छ र प्रहरीले उहाँहरूको अहिले डिस्क्लोज गर्न मानिरहेको छैन, तर कतिपयले हाम्रो छिमेकी हो, कहाँ हो, के हो भनेर मेसेजहरू पठाउनु भएको छ मलाई। यहाँहरूले अलिकति डिटेल र एकिन समाचार पठाउनु भयो भने मात्रै त्यो कुराहरूलाई हामी मेन्सन गर्न सक्छौँ। अनि अर्को कुरा चाहिँ उहाँहरूको केही आफन्त आउट अफ स्टेटबाट पनि यहाँ आउँदै हुनुहुन्छ अनि उहाँहरू चाहिँ त्यहाँ 6 महिना अगाडि मात्र सर्नुभएको रहेछ। एक थरी मानिसहरूले चाहिँ उहाँहरू 6 महिना अगाडि मात्रै नेपालबाट आउनुभएको भनेर पनि भन्नुभएको छ, तर अर्को थरीले चाहिँ होइन, अर्को स्टेटतिरबाट यता सर्नुभएको हो भनेर पनि भन्नुभएको छ। र अहिले पछिल्लो जानकारी अनुसार चाहिँ चारैजना त्यहाँ निधन भएका परिवारहरू चाहिँ फाइनेन्सियल्ली पनि अलिकति स्ट्रगलिङ परिवार थियो। एकजनाले मात्र कमाउने, त्यो पनि उबरहरू लगायतको सामान्य काम पेसाबाट परिवार चलिरहेको रहेछ र सानो 2 वर्षको बच्चा भएको कारणले बच्चा भएदेखि लगभग श्रीमती भनौँ अथवा चाहिँ परिवारको महिला अन्जु श्रेष्ठले चाहिँ काम गर्नुभएको रहेनछ। र अर्को सानो छोरी स्कुल पनि जाने, फेरि 8 वर्षको छोरी स्कुल जाने, उसलाई हेर्नु पर्यो, पिकअप गर्नु पर्यो, ल्याउनु पर्यो, खुवाउनु पर्यो, प्याउनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ श्रीमतीले त्यो भ्याउने अवस्था थिएन, उनी घरकै काममा व्यस्त थिइन् र श्रीमान मात्र बाहिर जाने, काम गर्ने, फर्केर आउने गर्ने चाहिँ काम गरिरहेका थिए। 38 वर्षीय सन्तोष परियार अलिकति एग्रेसिभ स्वभावका मान्छे भएको भन्ने कुराहरू बताइएको छ र उनले चाहिँ पारिवारिक तनावहरू पटक पटक भइरहने, विशेष त फाइनेन्सियल समस्याहरू इत्यादि कुराहरूले र कतिपय पारिवारिक रिलेसनको कुराहरूले गर्दाखेरि पनि चर्का चर्का अवस्थाहरू चाहिँ भइरहने, त्यो कुरालाई सम्हाल्न नसक्ने, अलिकति घरायसी तनावहरू पनि भइरहने तरिकाको चाहिँ परिवार थियो र अहिले चाहिँ उनीबाटै यो घटना भएको हो भन्ने तरिकाबाट चाहिँ मानिसहरू बताइरहेका छन्। अब सन्तोषले वास्तवमै आफ्नो परिवारमाथि यसरी आफै बन्दुक किनेर ल्याएर, पिस्तोल ल्याएर यो घटना घटाए घटाएनन्, त्यो चाहिँ एउटा अर्को प्रश्न चिन्ह चाहिँ गम्भीर छ। किनभने प्राय प्राय नेपाली परिवार, त्यो पनि अपार्टमेन्टमा बसिरहेको नेपाली परिवारले सोखको रूपमा कुनै त्यस्तो बन्दुक पेस्तुलै लिएर आउँछ भनेर भन्न चाहिँ सकिँदैन, किनभने त्यो पनि कस्टली कुरा पनि हो, त्यसलाई म्यानेज गर्न पनि गाह्रो हुन्छ। यहाँको सेक्युरिटी, सुरक्षा, प्रशासन हरेक कुराहरू हुन्छ इन्भल्भ होइन। र यदि 6 महिना अगाडि मात्रै नेपालबाट आएको परिवार हो भने त झनै हतियार किन्न र चलाउन सक्ने क्षमता उहाँहरूमा थियो थिएन, त्यो पनि एउटा चाहिँ प्रश्न चिन्ह चाहिँ छ। तैपनि यो घटना चाहिँ परिवारको मुख्य मान्छेको हिसाबबाट चाहिँ उनले घटाएको हुन सक्ने प्रहरीको पनि अनुमान र स्थानीय छिमेकीहरूको पनि अनुमान रहेको छ। उनीहरू त्यहाँ बसेको घर चाहिँ 3 तले घर हो, त्यो चाहिँ जोडिएका घरहरू, टाउन हाउसहरू हो र त्यसको चाहिँ बेसमेन्टमा उनीहरू बस्दथे तल्लो तलामा, र माथि तलामा चाहिँ नेपाली नै घर ओनरहरू बस्नुहुन्थ्यो, घरबेटीहरू चाहिँ नेपाली नै हुनुहुन्छ र उहाँहरूले पनि प्रहरीहरूलाई चाहिँ प्रशस्त सहयोग गरिरहनु भएको, सूचनाहरू दिइरहनु भएको भनेर चाहिँ मनासस पार्क प्रहरीले चाहिँ बताएको छ। र अहिले उहाँहरू सबै कुरा चाहिँ बाहिर मिडियासँग, मानिसहरूसँग भन्न सक्ने अवस्थामा हुनुहुन्न, आफै पनि एउटा समस्या र चुनौतीमा हुनुहुन्छ। घरैभित्र त्यस्तो घटना हुँदा उहाँहरूले नै प्रहरीलाई फोन गर्नुभयो। अनि अर्को कुरा चाहिँ कहिलेकाहीँ 2-3 महिनासम्म पनि उहाँहरूले भाडा तिर्न नसक्नु भएको भन्ने पनि कुराहरू छ। त्यो कारणले गर्दाखेरि घरबेटीले पनि सक्नुहुन्छ भने अथवा उनीहरूलाई सर्नु भन्नुपर्छ कि भन्ने जस्तो पनि सोचाइ गरेको भन्ने कुरा पनि सुनिन्छ होइन। त्यो त अब भाडा तिर्न सकेनन् भने त जसले पनि तिर्न सक्ने मान्छेलाई राख्न खोज्छन् होइन, त्यो पनि क्राइमको लागि ठुलो कुरो चाहिँ भएन। तर त्यसरी भाडा तिर्न नसकेको कारणले पनि त्यो परिवारमा फाइनेन्सियल तनावले पनि झगडाहरू चुलिँदै जाँदा यो घटना भएको हो कि भन्ने चाहिँ एउटा अनुमान गर्न सकिन्छ यहाँनिर। त्यसो भएर प्रहरीले पनि यो चारजना भित्रकै कुरा हो, परिवारभित्रकै विषय हो, यसमा बाहिर इन्भल्भ छ जस्तो देखिएन भनेर चाहिँ इनिसियल रिपोर्टिङमा चाहिँ प्रहरीले त्यो भनेको छ। त्यसले गर्दा यो घटनामा यसरी चारजना मानिसहरू चाहिँ अचानक मृत फेला पर्नु एउटा चाहिँ धेरै दुःखदको कुरा यो समाजको लागि चाहिँ भएको छ, स्पेसल्ली अमेरिकी समाजको लागि। यो घटनाको एउटा चाहिँ पक्ष के पनि छ भनेदेखि गत साल ममता काफ्लेको घटना जहाँनिर भएको थियो त्यहाँबाट हिँडेरै 3 मिनटको बाटो मात्रै छ यो ठाउँ। अझ ममताको घरको पछाडिपट्टिबाट हाम फालेर आउने हो भने त काइन्ड अफ 2 मिनट पनि लाग्दैन होला। त्यस्तो नजिकै यो घटना दोहोरिनुले चाहिँ एक किसिमको शङ्कास्पद वातावरण पनि अलिकति चाहिँ खडा गरेको छ। हुन त ममता काफ्लेको घटनासँग यो घटनाको कुनै पनि सरोकार र तालमेल चाहिँ देखिँदैन, किनभने उनीहरू ममता काफ्लेको घटना हुँदा त्यहाँ सरी पनि सकेको थिएनन्। एक त हाउस ओनरले पनि नयाँ घर किनेको हो, उहाँहरू पनि बाहिर फेयरफ्याक्सतिरबाट त्यहाँ सर्नु भएको हो भने भाडामा बस्ने मानिसहरू पनि उहाँहरूले घर किनेपछि मात्रै आउनुभएको हो। त्यसले गर्दाखेरि भर्खरै यो 5-6 महिनाको मात्रै कुरा छ र यो एकदमै डेभलपिङ स्टोरी छ होइन। अब प्रहरीले पनि एकातिर अनुसन्धान गरिरहेछ। एकजना प्रहरीको अनुसार चाहिँ आज बेलुका उहाँहरूले अर्को थप अपडेट वक्तव्य निकाल्ने भन्नुभएको थियो, त्यो निकाल्नु भएको छैन होइन। त्यसले गर्दाखेरि पक्कै पनि उनीहरू केही अनुसन्धानमा स्टक भएका होलान्। अब फेरि स्याटरडे सन्डे हुँदैछ, त्यसले गर्दाखेरि दैनिक प्रेस मिट अथवा घटनाक्रमको जानकारी गराउन प्रहरी त्यति साह्रो अगाडि सर्दैन। अब अहिले चाहिँ चारैजनाको शवलाई फरेन्सिकको लागि र चाहिँ पोस्टमार्टमको लागि स्थानीय अस्पताल रिसोर्स सेन्टरमा राखिएको भनेर चाहिँ भनेको छ मनाससमा। अब यो घटनामा नेपालबाट परिवार सदस्यहरू यहाँ आएर उहाँहरूको जिम्मा लिएर अनि दाह संस्कार इत्यादिको प्रक्रिया हुन सक्ने हुन्छ। त्यसको लागि यहाँको समुदायले पनि पहल गर्ने हुन्छ। यहाँको भर्जिनिया NRNA chapter, त्यसै गरी नेपाली अमेरिकन सामुदायिक केन्द्र, त्यसै गरी अमेरिका नेपाल हेल्पिङ सोसाइटी लगायतका सङ्घ संस्थाहरूले पनि यहाँनिर चाहिँ सक्रिय रूपले केही न केही भूमिकाहरू खेलिरहेका छन् र अब थप भूमिकाहरू चाहिँ उनीहरूले चाहिँ यहाँ खेलेर केही यो परिवारलाई चाहिँ कसरी सहयोग सपोर्ट पुर्याउन सकिन्छ, दुवै परिवारहरूलाई त्यहाँ चाहिँ हाउस ओनरलाई पनि एउटा त्यहाँ फ्रेन्डली वातावरण कसरी हुन सक्छ, अनि अर्को कुरा चाहिँ यो घटनामा दिवंगत भइसकेका मानिसहरूको पनि अब कसरी दाह संस्कारहरू गर्ने, कसरी यसको थप अनुसन्धानमा प्रहरीहरूलाई पनि सघाउने र नेपालबाट आउने परिवारजनहरूलाई पनि कसरी एउटा व्यवस्थित रूपबाट उहाँहरूलाई सहजीकरण गरिदिने यो दाह संस्कारको लागि अनि अन्य क्रियाकलापहरू सबै कामहरूको लागि उहाँहरूलाई ल्याउनको लागि भिसा प्रोसेसहरूको लागि भनेर चाहिँ यो सम्पूर्ण कामहरू चाहिँ अब सुरु हुन थालेको छ। र भोलि त्यो स्थानमा गएर उहाँहरू परिवार सदस्यहरूसँग भेटिसकेपछि तपाईँहरूलाई म अरू थप चाहिँ जानकारीहरू पनि गराउनेछु। र अहिले अब यो धेरैजसो कुराहरूको रहस्य चाहिँ त्यहाँ घर मालिकहरू उहाँहरूसँग पनि रहेको हुनसक्छ। यद्यपि उहाँहरूले सबै कुरा चाहिँ प्रहरी स्रोतलाई दिइ पनि रहनु भएको छ। फेरि पनि यो घटनामा चाहिँ 38 वर्षीय सन्तोष परियार, त्यसै गरी चाहिँ 36 वर्षीय अन्जु श्रेष्ठ अनि 8 वर्षीय बालिका र 2 वर्षीय बालकको चाहिँ घटनास्थलमै गोली हानाहानबाट मृत्यु भएको छ र एउटा चाहिँ बन्दुक पनि त्यहाँ फेला परेको छ, पिस्तोल सँगै। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले नै चलाएको हुनसक्छ भनेर र बेसिक फरेन्सिक स्टडीबाट प्रहरीले चाहिँ लगभग परिवार सदस्यकै फिङ्गर प्रिन्टहरू केही न केही चाहिँ फिगर आउट पनि गरिसकेको छ बन्दुकमा। प्रहरीले ढोका फुटाएर भित्र पसेको कारणले गर्दाखेरि पनि त्यहाँ चाहिँ भित्रबाट लक भइरहेको कारणले गर्दाखेरि बाहिर एक्सटर्नल मानिसहरूले त्यो घटना घटाएको होइन कि भन्ने पनि चाहिँ अनुमान हो। कुनै पनि परिवार अमेरिका आउँदा धेरै ठुला राम्रा सपनाहरू बोकेर आएको हुन्छ कि साथीहरू। आफै आफैमा गोली चलाएर गोली खाउँला भनेर पक्कै पनि आएको हुँदैन। 6-8 महिना अगाडि अमेरिका आएको यो भर्जिनियाको नेपाली परिवार आज ध्वस्त भएको छ। 4 जनाको परिवारमा प्रहरीको शङ्का अनुसार परिवारका मुख्य मान्छेले गोली चलाएर 3 जनाको हत्या गरिसकेपछि आफूलाई पनि गोली चलाएर यो चाहिँ मर्डर सुसाइड गरेको भन्ने अनुमान छ। अरूको मर्डर गरिसकेर आफू सुसाइड गरेको, आफूलाई गोली हानेको, कस्तो दर्दनाक घटना छ। सम्पूर्ण भर्जिनियालाई मात्र रुवाएको छैन कि समग्र अमेरिका र नेपालबाट सुन्दा समेत पनि यही ठाउँमा यसरी 8 वर्षको छोरी, 2 वर्षको छोरा अनि श्रीमान श्रीमती, 38 वर्षको श्रीमान र 36 वर्षको श्रीमती, यस्तो परिवार नेपालबाट सर्लक्कै अमेरिका आउन पाए कति उन्नति प्रगति गरेर गरी खान्थ्यो होला। त्यो नेपालमा हुने कुनै पनि दुःख पाइरहेको परिवारले त्यही ठाउँमा म जान पाएको थिएँ भने मैले त्यो अमेरिकामा स्वर्गमा जस्तो मेहनत गरेर त्यहाँ चाहिँ दुःख जिलो गरेर भए पनि त्यहाँ चाहिँ म सुन फलाउने थिएँ भनेर परिकल्पना गरिरहेको हुन सक्छ। तर ल हेरौँ त, हामीलाई त्यो पचेन। अमेरिका आएर पनि प्रहरीको आशंका अनुसार गोली हानेर सम्पूर्ण परिवारको समाप्त गरेर आफू पनि चाहिँ यह लीला समाप्त गरेको अवस्था देखिन्छ। यहाँ त 3-3 जनाको ज्यान लिइसकेको अवस्था थियो र नरेशले लुकाई छिपाई गरे जस्तो लुकाई छिपाई गर्न सक्ने अवस्था पनि थिएन र भागेर जान सक्ने अवस्था पनि थिएन। कहाँसम्म जाने? आफै मानसिक समस्याहरूले जकडिएको पनि हुन सक्छ। त्यसले गर्दाखेरि अन्तत आफ्नो पनि ज्यान लिने एउटा चाहिँ घटना यो घटाउन पुगेको देखिन्छ। अमेरिकामा भर्खरै टिपिएस खारेज भएको छ। यो चाहिँ अगस्त 5 तारिकदेखि खारेज हुँदैछ। आफ्नो कानुनी लिगल स्ट्याटसमा धेरै चुनौतीहरू आइरहेका छन् कैयौँ जीवनमा, कैयौँ परिवारहरूमा, कैयौँ मानिसहरूमा। अमेरिकामा फाइनेन्सियल्ली क्रास हुँदैछ, कैयौँ मान्छे ले अफमा छन्, कैयौँ मान्छे जबमा छैनन्, कैयौँ मान्छेहरू चाहिँ घर आफूले किनेको घर प्रोपर्टीहरू फोरक्लोजरमा हाल्नुपर्ने अवस्था पनि बन्न खोजिरहेछ। त्यही पनि उनीहरू सुख शान्तिले हाँसेर परिवार बसिरहेका छन्। दुःख समस्या च्यालेन्ज भनेको आफ्नो ठाउँमा हुन्छ, जीवन जिउनु भनेको आफ्नो ठाउँमा हुन्छ। जीवन हाँसेर नाचेर रमाइलो गरेर दुःखकै साथमा भए पनि एक क्षणको सुखले जीवन चङ्गा जस्तो हुन जान्छ, त्यसरी अगाडि बढेको हुन्छ। ल हेर्नुहोस् त, यो भर्जिनियाको परिवारले यदि यो आफैद्वारा सञ्चालित गोलीद्वारै यो घटना भएको हो भने, अहिले प्रहरीले आशंका गरे जस्तो गरिएको हो भने, योभन्दा निर्लज्जता मानव जीवनमा के हुन सक्दछ? अब हरेक कुना कुनामा रहनुभएका नेपालीहरूले, विशेष त विदेशमा रहनुभएको छ तपाईँहरू भने, तपाईँहरू हरेकले विचार गर्नुहोला, अलिकति सचेत रहनुहोला। सकेसम्म अगाडि पछाडि वरपर सम्पूर्ण परिवेश परिस्थितिहरूलाई सोच विचार गरेर मात्रै कदम अगाडि चाल्नुहोला। त्यति बेला तपाईँले चाल्ने कदम भनेको समाजको पक्षमा हुनेछ, मानवीयताको पक्षमा हुनेछ, तपाईँको आफ्नो जीवनको पक्षमा हुनेछ र तपाईँसँग आश्रित रहेका अथवा तपाईँलाई वरपरबाट हेरिरहेका सयौं आफन्तजन, सयौं मानिसहरूको खुसीको लागि हुनेछ। त्यसकारणले यसरी जीवन त्यागको बाटोमा नलागौँ। कृपया जसले पनि सुन्नुहुन्छ भने कमसेकम सेयर गरिदिनुहोस्। सबै साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई आत्मविश्वास बढाउनको लागि अनुरोध गर्नुहोस्। उहाँहरूलाई के कुरा गर्दा आत्मविश्वास बढ्छ त्यो काम गर्नुहोस् र जीवन त्यागको बाटोतिर नलाग्नुहोला। सानातिना घरमा भएका झैझगडाको आधारमा हात उठाउने, एकले अर्कालाई थप एङ्ग्री बनाउने त्यो काम नगर्नुहोला। परिवारमा पनि कोही कसैले झगडाको बाटो सुरु गरेको छ भने अर्को पक्ष चुप लागिदिनु होला, ताकि भोलि पर्सिपल्टसम्ममा त्यो केस चाहिँ अलिकति मत्थर भएर जान्छ अनि समाधान निक्लिन्छ।
कुल माइन्डमा गरिएको कुराकानीले समाधान निस्किन्छ। टेम्परामेन्टमा गरिएको परिणाम भनेको यी यस्तै हुन्छ। चारजना मानिसहरू अब मनाससमा फेरि नफर्किने गरी ढल्नु भएको छ। अब उहाँहरूलाई अहिले अस्पताल लगिएको छ र अस्पतालमा शव राखिएको छ। अब सम्पूर्ण अन्य तारतम्यका कामहरू, समाजले गर्नुपर्ने कामहरू, परिवारले गर्नुपर्ने कामहरू, नेपालको परिवारले, अमेरिकाका अन्य आफन्तहरूले गर्नुपर्ने कामहरू अगाडि चुनौतीको रूपमा खडा भएका छन्।